फाइनल्ली एक्सनको राजा निखिल उप्रेतीको चाहिँ यतिखेर आचार्य फिल्मको केही तस्बिरहरू चाहिँ चर्चामा छ। विशेष गरेर यो तस्बिर चाहिँ यतिखेर एकदमै धेरै चर्चामा छ। यो तस्बिरले तहल्कै मचाइरहेको छ। यो तस्बिरमा चाहिँ हामीले निखिललाई एकदमै ड्यासिङ अवतारमा देख्न सक्छौँ, एउटा कुर्सीमा बसिरहेको। यो तस्बिरले नेपाली चलचित्र क्षेत्रै खाइसकेको छ। आज चाहिँ म यही कुराको बारेमा चाहिँ चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। पछिल्लो समय नेपाली चलचित्रमा चाहिँ एक्सन फिल्मले तहल्का मचाइरहेको छ। एक्सन फिल्महरू धमाधम बनिरहेको छ। एक्सन फिल्मलाई चाहिँ दर्शकले मन पराइराख्नु भएको छ। फेरि पनि एक्सन फिल्मको चाहिँ बाढी बिस्तारै आइरहेको छ। यसै बिचमा चाहिँ एक्सनको राजा निखिल उप्रेती पनि आउँदैछन्। निखिलले चाहिँ यतिखेर आचार्य फिल्म चाहिँ निर्माण गरिरहेका छन्, डाइरेक्सन गरिरहेका छन् र अभिनय गरिरहेका छन्। करिब 7-8 महिनादेखि यता चाहिँ आचार्य फिल्मको चर्चै चर्चा भइरहेको छ। दर्शकहरूले यो चलचित्र कहिले आउँछ कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिरहेका छन्, एकदमै धेरै डिमान्ड गरिरहेका छन् र यो चलचित्रको डिमान्ड नेपाल बाहिर थुप्रै देशमा पनि एकदमै धेरै बढिरहेको छ। निखिलको चाहिँ नयाँ फिल्म नआएको पनि 5-6 वर्ष भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि निखिलको फ्यानहरू आचार्य हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। यतिखेर आचार्य फिल्मको चर्चा र डिमान्ड, त्यसै गरी निखिलको फ्यानहरूले देखाएको यो किसिमको माया देख्दाखेरि के लाग्छ भन्दाखेरि यो चलचित्रले पहिलो दिन ओपनिङमा रेकर्ड ब्रेक गर्ने पनि धेरैले अनुमान लगाइरहेका छन्। र यसै क्रममा आचार्य फिल्मको चाहिँ थुप्रै तस्बिरहरू सामाजिक सञ्जालभरि सार्वजनिक भइरहेको छ र विशेष गरेर यतिखेर यो तस्बिरले चाहिँ तहल्का मचाइरहेको छ। यो तस्बिर एकदमै भाइरल भइरहेको छ। यो तस्बिरमा चाहिँ हामीले निखिललाई एउटा कुर्सीमा एकदमै खुट्टा माथि राखेर बसिरहेको हामी देख्न सक्छौँ र उक्त तस्बिरमा निखिललाई लामो दारी, लामो कपाल, त्यसै गरी चस्मामा एकदमै ड्यासिङ लुकमा देख्न सक्छौँ। यो तस्बिरमा निखिललाई एकदमै ह्यान्डसम देखेको छ र आचार्य चलचित्रमा चाहिँ हामीले निखिललाई अहिलेसम्मकै छुट्टै लुक्समा देख्न पाउने भएका छौँ। अहिलेसम्म निखिलले लामो दारी पालेर कुनै पनि चलचित्रमा अभिनय गरेका छैनन्, जसको कारणले गर्दाखेरि पनि दर्शकहरू अझ धेरै एक्साइटेड छन्। र अर्को कुरा, यो चलचित्रलाई निखिलले नै डाइरेक्सन गरिरहेका छन्। निखिलले डाइरेक्सन गरेको चलचित्रमा दमदार एक्सनहरू हुने गर्दछ, हामीले विगतमा देखिरहेका छौँ। र यो चलचित्रको एक्सन चाहिँ नेपाली चलचित्र क्षेत्रकै लागि पहिलोचोटि यस्तो बवाल एक्सन हुँदैछ भनेर पनि चर्चा भइरहेको छ। यसै पनि एक्सन भन्ने बित्तिकै निखिलको नाम नम्बर 1मा आउने गर्दछ। नेपालकै एक्सनको किङको रूपमा हामीले निखिललाई देख्न सक्छौँ। निखिलको एक्सनले नेपालमा मात्र नभएर विदेशमा पनि तहल्का मचाउने गर्दछ। र फाइनल्ली अब आचार्य चलचित्र आउँदैछ 2083 सालमा। यो चलचित्रले चाहिँ एक्सनमा नयाँ किल्ला गाड्छ भनेर यतिखेर चर्चा पनि भइरहेको छ। भन्दै म बिदा हुन चाहन्छु। आचार्य चलचित्र चाँडै आउँदैछ। यतिखेर फाइटको धमाधम छायाङ्कन भइरहेको छ र यतिखेर केही तस्बिरहरूले पनि तहल्का मचाइरहेको छ। यतिखेर निखिलको तहल्का मचाइरहेको तस्बिर हजुरहरूलाई कस्तो लागेको छ? तस्बिरमा निखिलको ड्यासिङ लुक्स कस्तो लागेको छ? कमेन्ट गर्न नभुल्नुहोला। र आचार्य हेर्नको लागि कतिको धेरै कुरेर बस्नु भएको छ, कतिको धेरै एक्साइटेड हुन्छ, निखिलको एक्सन कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। हस् त, धन्यवाद।